यतिकै ठाउँमा काम गर्दाखेरि चाहिँ सकेसम्म 24 आवर काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस्। उहाँहरूलाई इन्सेन्टिभ दिन सक्ने छ कि छैन केही? तोकिएको समयभन्दा अगाडि काम गर्न सक्नुभयो उहाँहरूले भने उहाँहरूलाई इन्सेन्टिभ दिन सक्ने व्यवस्था छ कि छैन केही?
यो हाम्रो पिपिएमले त्यो कुनै डकुमेन्टमा भए पनि हाम्रो कस्तो छ भने धेरै अधिकांश हाम्रो तलको तर अर्को राम्रो पक्ष के भनौँ भने उहाँको 2 वर्षको ठेक्का करिब करिब यही एक वर्षमा कम्प्लिट गर्छु भनेर उहाँले लाग्नु भएको छ। अनि यस्तो मूल्य वृद्धिको अवस्थामा पनि अब विभिन्न ठाउँमा हाम्रो पटोलहरू भएको यो सबै पिचहरू पनि कम्प्लिट हुन्छ अहिले। उहाँले चाहिँ त्यो तयारीमा लाग्नु भएको छ। इन्टेन्सिभ त्यस्तो छैन।
उहाँहरूलाई भेरिएसनको बारेमा जस्तो उहाँहरूले टेन्डर बिड गर्ने बेलामा स्टिल बारको भाउ चाहिँ एउटा थियो होला, अहिले बढेको होला होइन। त्यसपछि डिजेलको मूल्य एक थरी थियो, आज एक थरी पुगेको छ। त्यसो हुनाले यो प्रचलित कानुनले कसैले प्रोटेक्सन गर्न सक्ने अवस्था छउन्जेलसम्म यहाँहरू पनि रिजिड नभइदिनुहोस्। यहाँहरूले क्वालिटी नगिराउने र डिजेलमा पहिला मैले टेन्डर हाल्ने बेलामा 105 रुपियाँ थियो, अब अहिले 220 रुपियाँ पुग्यो, कहाँ काम गर्न सक्छौँ अरे यहाँहरूले नभन्ने र के सम्भावना छ? प्रचलित कानुनले दिएको कानुनको दायराभित्र बसेर उहाँहरूलाई प्रोटेक्सन गर्नुपर्ने काम तपाईँहरूले गर्नु, समयमा काम निकाल्ने काम तपाईँहरूले गर्नु। आज हामी सँगै बसेका छौँ, भोलि चाहिँ यो उहाँहरूको ठेक्का तोड्नुपर्छ, काम हुनु भएन भनेर कहिले भन्नु नपरोस् है। यहाँहरूलाई छिटो काम सक्नुहोस्, काम सक्ने बित्तिकै बिचबिचमा फेरि पनि आउला, क्वालिटी अनुसार काम गर्नुहोस्। स्पेसिफिकेसन के छ?
थोरै अलिकति भन्छु, हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा हाम्रो पिपिएमको छ नि डकुमेन्ट, त्यसमा एक वर्षभन्दा माथिको टाइम अवधि भएको मात्रै मूल्य वृद्धि भएको छ। कतिपय अब एक वर्षभन्दा बढी पनि छ, एक वर्षभन्दा कम पनि छ। सबभन्दा समस्या के हो भने एक वर्षभन्दा कमको ठेक्का छ ड्युरेसन, त्यसको चाहिँ मूल्य वृद्धि हुँदैन। जतिसुकै बढे पनि त्यो इन्डेक्सले हामीलाई दिनै मिल्दैन कानुनले।
नियमावलीमा चाहिँ छ त्यो कुरा, फेरि 10% भन्दा बढी वृद्धि भयो दिन सकिने भन्ने छ, तर त्यो बिड डकुमेन्टमा ल्याएर कन्ट्र्याक्ट एग्रिमेन्ट डकुमेन्टमा ल्याएर चाहिँ त्यसलाई आउट गरिरहेको छ कि, त्यही भएर नि हामीले दिइरहेको छौँ।
कुराहरू कानुनमा अलिकति सुधार भयो भने
अब त्यो चाहिँ आगामी दिनहरूमा के के सुधार हुनुपर्छ तपाईँहरूले हामीलाई लेखेर दिनुहोस् होइन, हामीले नीतिगत रूपमा व्यवस्था गर्छौँ। तपाईँहरूलाई नै परेका समस्याहरू लेखेर दिनुहोस्। काम झाडा तिर्ने गरी होइन, काम पर्फेक्ट हिसाबमा स्पेसिफिकेसन अनुसार तपाईँहरूले क्वालिटीको काम गर्नुपर्छ। त्यो कुरामा चाहिँ तपाईँहरू इन्स्योर हुनुहोस्। टेन्डर हाल्ने बेलामा पनि गरिहालिन्छ नि, पहिला कस्तो हुन्थ्यो भन्नेले अब रोल खेल्दैन। अब हामी नयाँ इतिहास लेख्ने बेलामा आएका छौँ। त्यसैले यहाँहरू सबैलाई टाइममा काम सक्नुहोस्, जनताहरूले अब सास्ती खेप्न नपरोस्। यो जनताकै लागि गरेका कामहरू मनसुन अगावै कुन समय सक्नुपर्ने उहाँले?
उहाँको त अझै एक वर्ष बाँकी छ, तर यही वर्ष
ल, एक वर्ष गरिदिनु भयो भने यहाँहरूलाई पुनः धन्यवाद है त।
मेन उहाँ
है त, ठेकेदार साहब, ल माथि जाउँ अब है त।
Thank you.
एकचोटि।